तपाईहरुको जुन विश्वासको कारणले गर्दाखेरि आज म यहाँ हजुरहरूको माझमा यसरी वचन लिएर आउन सफलता भएको छु र विशेष गरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र साथसाथै जति पनि पाल्नुभएका मैले मान्नुपर्ने अग्रजन हुनुहुन्छ र मण्डलीका आमा दिदीबहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, सम्पूर्णमा यहाँहरू सबैजनालाई मेरो तर्फबाट ख्रीष्ट अभिवादन। जय मसीह, जय मसीह, हालेलुया। र विशेष गरी जब हामी कसै पाहुना आउँदैछ भनेर खबर पायो भने हामी के गर्छौँ भन्दाखेरि एकदम तयारी गर्छौँ। खानाहरू बनाउँदा पनि हामी एकदम मिठो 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 तयार गर्छौँ। अब यसलाई विभिन्न किसिमले तयार गर्ने, एकदम मिठो दिनु पर्यो भन्ने प्रकारको तयारीमा रहनुहुन्छ जो पनि। र जब म यहाँ आउँदाखेरि त्यही मैले भेटाएँ र मैले पनि यो कुरो सोचेँ, म लेन्सिङ वर्ड एन्ड रिभाइभल चर्चमा गएर मलाई प्रभुको वचन दिनुभएको छ, अब मैले त्यहाँ चाहिँ मिठो कुरो के लिएर जाने त भन्ने मलाई प्रश्न भयो कि। अनि मैले पनि अब त्यही आधारले मैले चाहिँ एकदम जसरी तपाईँहरूले अहिले गर्दै हुनुहुन्छ तयारी एकदम स्वागत गर्ने क्रममा तपाईँले मिठो मिठो बनाएर दिनुभएको छ र त्यसरी नै मैले पनि एकदम परमेश्वरको वचन मिठो वचन लिएर आएको छु। र ताकि त्यसमा फरक यो छ, मिठो बनाएर मलाई दिनुभयो र मलाई मन परे या परेन त्यो मेरो ठाउँमा छ, ताकि मैले कसरी त्यसलाई टेस्टले त्यो मेरो ठाउँमा छ। र यसै कारणले मैले एकदम मिठो वचन लिएर आएको छु कि परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन मिठो छ र परमेश्वरको वचन मिठो लिएर आएको छु। हजुरहरूले मिठो तरिकाले ग्रहण गर्नुहुन्छ भन्ने विश्वास गर्दछु। र आउनुहोस् हामी वचनमा हामी जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना गरिरहनु भएको छ र हामी सबैजना प्रार्थना गरेर वचनको सेवामा हामी जानेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा, तपाईँ प्रभुलाई विशेष गरी यो समय म धन्यवाद दिन चाहन्छु ताकि तपाईँ परमेश्वरको प्रेम र अनुग्रह, दया, कृपाको कारण आज यस पल्पिटमा म खडा हुन सकेको छु। र विशेष गरी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वरको अनुग्रहको कारण आज यसरी प्रभु तपाईँका जन, तपाईँका पवित्र जनका अगाडि प्रभु यसरी मलाई खडा गर्नुभएको छ। र जुन वचन तपाईँ परमेश्वर आज मद्वारा बोल्दै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सहायता दिनुहोस्, तपाईँ प्रभुले सुरक्षा दिनुहोस् प्रभु, तपाईँ परमेश्वर आज मेरो ओठ र जिब्रोमा भएर बोलिदिनुहोस् ताकि प्रभु त्यो वचनद्वारा प्रभु रहेका वर्ड एन्ड रिभाइभल मण्डलीका परिवार प्रभु र प्रभु जतिजनाले वचन सुन्दै हुनुहुन्छ प्रभु सम्पूर्णमा तपाईँ परमेश्वरले आशिष गर्नुहुन्छ र हृदयको कानहरू प्रभु आज वचन सुन्नमा तपाईँ परमेश्वरले खोलिदिनुहुन्छ भन्ने म विश्वास गर्दछु प्रभु। र यो वचनको सेवाकै तपाईँ परमेश्वरको हातमा राख्दै आजको वचन प्रभु सुरु अन्त्य तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थनालाई आशीर्वाद चाहन्छु येशू प्रभुको चनी पवित्र नाममा, आमेन। र विशेष गरी मैले अघि तपाईँहरूलाई भनिसकेँ वचन एकदम मिठो छ। अनि मेरो आजको वचनको शीर्षक यो छ कि ट्रस्ट on God is अथवा trust in God is better than our self. र हामी कतिपय यो हेर्ने भने trust on God is better than our self, कतिपय हामीले हेर्ने भने हामी शरीरमा भएको कारणले गर्दाखेरि, हामी मानिस भएको कारणले गर्दाखेरि हामी आफ्नै कुरोमा हामी एकदम भरोसा गरिरहेका हुन्छौँ। र यहाँ आजको शीर्षक चाहिँ यो छ कि ट्रस्ट अन गड, परमेश्वरमा भरोसा। Trust on God is better than our self, परमेश्वरमा भरोसा राख्नु चाहिँ अति उत्तम छ, अति उत्तम छ, ताकि मानिस आफैमा भरोसा गर्नुभन्दा भनेर यहाँ शीर्षक ल्याएको छु। र हितोपदेशको पुस्तकमा तपाईँले यो कुरोहरू पाउनुहुन्छ। हितोपदेश 3:5 भन्दछ कि तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समाज शक्तिमा भरोसा नगर। परमेश्वरको वचनले यहाँ स्पष्ट कुरो लेखिएको छ कि हितोपदेश पुस्तक 3:5 यो कुरो दिएको छ, तेरो सारा भरोसा, कि आज तेरो सम्पूर्ण सारा भरोसा चाहिँ परमेश्वरमा राख र तेरो आफ्नो समाज शक्तिमा होइन, भरोसा नगर भनेर परमेश्वरको वचनले दिएको छ। र यो भन्नुको मतलब र त्यसमा जानुभन्दा अगाडि विशेष गरी नम्बर 1 मा भरोसा, भरोसाको अर्थ के छ त? भरोसाको अर्थ के हो भन्ने विषयमा हामीले जान्नु पर्दछ, जान्नु आवश्यकता छ। ताकि भरोसाको अर्थ यो हो कि कुनै पनि कुरोमा निश्चय अथवा निर्ढुक्क हुनुलाई भरोसा भनिन्छ प्रिय। र कतिपय एउटा उदाहरण दिन चाहन्छु। कोही बेला आमा बुवाहरू कतै जानु हुँदाखेरि आफ्ना छोराछोरीलाई घर अथवा घरहरू हरेक कुरोहरू जिम्मा दिएर गइन्छ, कतिजनाले दिनुहुन्न। अनि कसैले सोध्नु भयो भने के भनिन्छ भन्दाखेरि कसलाई छोड्नु भएको छ सबै कुरोहरू कारबारहरू भन्दाखेरि मेरो छोरालाई मैले एकदम उसको मलाई एकदम भरोसा लाग्छ, त्यही भएर सबै कुरो फल्ना छोराले मेरो चाहिँ सबै कुरो गरिदिन्छ भनेर आमा बाउ ढुक्क हुन्छ। र कतिपयले भन्ने गर्छ मेरो त आउनै पाउँदिनँ अथवा म के गर्न सक्दिनँ, कारण मेरो त भरोसै लाग्दैन मेरो छोराको भन्ने एउटा उदाहरण मात्रै तपाईँहरूलाई मैले दिइरहेको छु कि आज भरोसाको भिन्नता त्यहाँ छ। र भरोसाको डेफिनेसन चाहिँ निश्चय, एकदम त्यसलाई हामीले अङ्ग्रेजीमा यो कुरोहरू हेर्ने भने कन्फिडेन्स अनि बिलिफ, फेथ, सर्टेनिटी, एसुरेन्स अनि सर्टेनिटी भन्ने शब्द यहाँ प्रयोग भएको छ। सर्टेनिटी मलाई इङ्ग्लिस आउँदैन, मिलाएर बुझिदिनु होला। र यसको यहाँ अर्को अर्थ के देखिन्छ भन्दाखेरि निश्चय र पक्का गरी एकदम ठोक्वा साथ भनिन्छ नि, त्यो कुरोहरू देखाइन्छ। र कन्फिडेन्स भन्ने कुरो देखाउँदछ जब मानिसमा भरोसा हुँदछ। र त्यस्तै कि आज तपाईँहरूको माझमा बाइबलमा यस्तो व्यक्तिहरू छन् जो व्यक्तिहरूले परमेश्वरमा आफ्नो सारा भरोसा राखेका व्यक्तिहरूको विषयमा तपाईँहरूको माझमा म के कुरोहरू देखाउन प्रस्तुत अथवा वचन सेयर गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुन्छ पहिलो सामुएलको पुस्तक 17 अध्याय। र विशेष गरी दाउद र गोलियत, 17 अध्यायमा दाउद र गोलियत, हामी चाइल्ड सानो नानीदेखि वृद्धसम्म भएका जतिजना सम्पूर्णले यो वचन सुन्नुभएको छ। दाउद नै गोलियतको भन्ने हामीले सुनेका छौँ। दाउद र गोलियतको विषयमा यहाँ लेखिएको छ। र मैले त्यहाँ 17देखि म छोटकारीमा तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। त्यहाँ 17मा हामी 17को 1देखि हामी हेर्दै गयौँ भने पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फैजा जम्मा गरे, यहुदाको सोकोमा भेला भए। तिनीहरू यहाँ भनेर यसरी दिएको छ, उनीहरू भेला भए। अनि इजरायलीहरू जुन साउल राजा यतिखेरको समयमा साउल राजा हुन्छ, अनि उनीहरूको पार्टी एकतिर, अनि त्यहाँदेखि त पलिस्तिनहरू एकतिर हुन्छ, एउटा डाँडा ओल्लो डाँडा र पोल्लो डाँडा हुन्छ। अनि त्यतिखेरको समयमा यो लडाइँ चाहिँ अनि परिस्थितिले एकदम त्यतिखेर चाहिँ इजरायलीहरूलाई एकदम दबाब दिइरहेको हुन्थ्यो। कारण के भन्दाखेरि त्यतिखेर एउटा व्यक्ति गोलायत भन्ने व्यक्ति उनीहरूको साथमा हुन्थ्यो, परिस्थितिहरूको साथमा। अनि त्यो गोलायतले चाहिँ त्यतिखेर के गर्थ्यो भन्दाखेरि दिनदिनै बिहान बेलुकै आएर चाहिँ उसले आएर यसरी धमास दिने है, एकदम उसले चाहिँ ठुलो स्वरले कराउँदाखेरि चाहिँ इजरायलीहरूको सेनाहरू तुर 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 एकदम डरले काम्दै उनीहरू चाहिँ पालभित्र पस्थे। जब उसको आवाज सुन्दाखेरि यति साह्रो डराउँथ्यो। कारण किन भन्दाखेरि ऊ 9 फुटभन्दा पनि अग्लो छ, उसले लगाएको जिलामहरू 500 सेकलको भनेको छ, अनि एकदम बलियो व्यक्ति छ, ऊ जीवनभर लडाइँ गरेर आएको व्यक्ति छ। अनि त्यसको आवाज सुन्दाखेरि मानिसहरू सबै सैनिकहरू भाग्थे। अनि त्यतिखेरको समयमा दाउदलाई चाहिँ उसको बुबाले दाउद यस्तो हुँदैछ भनेर दाउदलाई केही थाहा हुँदैन। अनि बुबाले भन्छ, हेर छोरा, तेरो दुई दाजुहरू युद्धमा गएका छन्, तैँले चाहिँ यो चिउराहरू, चार फाती चिउराहरू जति खानेकुरोहरू लिएर जा र तेरो दाजुहरूको खबर के छ पछि फर्केर आउँदाखेरि मलाई लिएर आइज, अथवा चिनोहरू लिएर आइज, छ कि छैन भन्ने कुरो भनेर आफ्नो पिताले दाउदलाई पठाउँदछ। अनि दाउद गोठालो हुन्छ, अनि बुबाको आज्ञा लिएर दाउद आउँछ। अनि आउँदाखेरि दाउदले त्यो कुरोहरू सुन्छ, सबै मानिसहरू डराइरहेको अवस्थाहरू हुन्छ, त्यो कुरोहरू थाहा पाउँछ। अनि दाउदले चासो गर्छ, यो के भइरहेको छ। अनि त्यतिखेरको समयमा दाउदले त्यो कुरोहरू सुने पछाडि अनि त्यसरी नै तपाईँले 17को 11 पढ्न मन लाग्यो। 17 अध्यायको 11 पद, जब साउल र इजरायलीहरूले त्यस पलिस्ती पलिस्तीले भनेको कुरो सुने तब तिनीहरू अति साह्रै, अति साह्रै डराए भनेर बाइबलले भनेको छ। यति त्यो कुरोहरूदेखि उनीहरू डराइरहेको थियो। अनि दाउद त्यतिखेर आउँदछ। अनि दाउद त्यहाँ आएर त्यो कुरोहरू सुनिरहेको अवस्थामा अनि उसले भन्छ, त्यहाँ तपाईँले पढ्दै जानु भने 17को 25देखि पनि तपाईँले हेर्दै जानुहोस् त्यहाँ। अनि उसले भन्छ, यदि त्यो व्यक्तिलाई विन गर्ने अथवा त्यो व्यक्तिलाई जित्ने व्यक्तिलाई चाहिँ के इनाम दिन्छ, यस्तो प्रकारको कुरोहरू एकदम चासो गरेको कुरोहरू उसले गर्छ। अनि उसले त्यो यहाँ एउटा शब्द प्रयोग गरेको छ 25मा, तिनीहरूले भने, हेर हेर त, यो मानिस दिनै पछि आएर इजरायलीहरूलाई धम्की देखाउँछ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ औ आफ्ना छोरी पनि दिनुहुनेछ भन्ने कुरोहरू भन्दै लाँदाखेरि अनि त्यहाँदेखि 26मा दाउदले भन्छ, तब दाउदले छेउछेउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र हाम्रो लाज बचाउने मानिसलाई के गरिदिने त भनेर फेरि अझै क्वेसन गरेको त्यो कन्भर्सेसन भइरहेको बेलामा उसको दाजुले सुन्छ। अनि दाजु आफ्नो भाइप्रति प्रेम गर्छ। अनि दाजुहरू कुदेर आउँछ, होइन यो के गर्दैछ भनेर चाहिँ उसले कराएर तानेर लिएर आउँछ। अब किन भन्दा दाजु डराइरहेको छ, सबै त्यहाँको मानिसहरू डराएर चाहिँ यो चाहिँ के गर्दैछ भनेर चाहिँ उसलाई तानेर ल्याउँछ। अनि उसले भन्छ, मैले के गरेको छुइनँ। अनि त्यहाँबाट दाजुहरूले लान्छ। अनि त्यो जुन कुरो के दिन्छ त, के गरिन्छ त भन्ने कुरोहरू त्यो इजरायलीको त्यो सेनाले सुनेको कारणले गर्दाखेरि राजाकोमा पुर्याउँदछ। अनि साउल राजाकोमा यो खबर पुग्छ कि फल्ना व्यक्ति छ, त्यो व्यक्तिले यस्तो यस्तो इन्ट्रेस्ट गर्दै थियो भन्ने कुरोहरू खबर पुग्छ। अनि साउल राजाले बोलाउनु पठाउँछ। अनि दाउद साउल राजाको भवनमा पुग्दछ, उसको जुन राजमहलमा पुग्दछ। अनि त्यतिखेर म धेरै स्किप गर्दै जाँदैछु, तपाईँहरूले बुझ्नु भएको छ। 31मा, 17को 31मा, पहिलो सामुएल 17 भर्स 31मा दाउदले भनेको कुरो मानिसहरूले सुने र त्यो कुरो साउल कहाँ पुर्याए। उनले तिनलाई बोलाउन पठाए। अनि दाउदले बोलाउन पठायो कि दाउदले तिनलाई भने, हजुर हताश नगर्नुहोस्। अब दाउदले राजाको दरबारमा गएर राजालाई भनिरहेको छ, हजुर तपाईँ हताश नहुनुहोस्। के राजा साउल कति साह्रो डराएको थियो भन्ने कुरो हामी प्रश्न यहाँ बुझ्न सक्छौँ प्रिय। कि आज राजा, अलिकति म तपाईँलाई भन्न चाहन्छु, राजा के हुन्छ भन्दाखेरि उसको सैनिक, युद्धमा रहेको जति पनि सैनिकहरू छ त्यो सैनिकहरू डराए पछाडि राजाको केही पनि काम छैन प्रिय। कारण किन भन्दा उसले त्यो प्रोटेक्सनको लागि राखेको जति पनि मानिसहरू छ त्यो नै नष्ट भयो भने राजाको केही पनि काम छैन। र त्यस्तै कि राजा एकदम डराएको कुरो देखेर दाउदले भन्छ, हजुर तपाईँ हताश नहुनुहोस्, नगर्नुहोस्, म गएर त्यस परिस्थितिसँग लड्नेछु। साउलले जवाब दिए, म त्यो परिस्थितिसँग गएर लड्नेछु, तपाईँ हताश नहुनुहोस् भनेर यो शब्द भन्ने बित्तिकै त्यहाँबाट राजाले यस्तो इमेजिन गर्छ यो व्यक्ति, यस्तो हेरेर त्यहाँ राजाले यो कुरोहरू भन्छ। 33मा, 33मा साउलले जवाब दिए, तिमी गएर त्यस परिस्थितिसँग लड्न सक्ने छैनौ। उसले चाहिँ एकदम डेफिनेटली भनिरहेछ, तिमी त्यो व्यक्तिसँग गएर लड्न सक्ने छैनौ भनेर दाउदले त्यो शब्द भने। अनि तिमी त सानो ठिटो मात्रै छौ, औ त्यो चाहिँ जीवनभर लडाइँ गर्दै आएको छ। त्यो व्यक्ति चाहिँ एकदम जीवनभर नै लडाइँ गरेर एकदम आएको व्यक्ति, तिमी यत्रो जाबो सानो फुच्चेले गएर त्यो व्यक्तिलाई लडाउन सक्दैन भनेर राजा साउलले भन्छ। र कतिपय अहिले मैले यहाँ हेर्ने भने है, एकदम हाम्रो जिम खेलेको भाइहरू हुनुहुन्छ, अनि कसैले आएर चाहिँ एकदम अब हाम्रो रुबेनजीलाई कुरो गरौँ, उहाँलाई आएर सानो भाइले है, हाम्रो सानो भाइ वरुण भाइको सानो छोरो, ऊ आएर चाहिँ म बाबा म हाम्रो रुबेन दाइलाई म एकतालमा लडाउँछु, उसलाई म जित्न सक्छु भन्यो भने कति फनीको कुरो हुन्छ, कति हाँसउठ्दो कुरो हुन्छ, सोच्नुहोस् त तपाईँ र मेरो सोचाइमा। र राजाले पनि त्यही कुरो सोचिरहेको थियो, अरे गोलायत यति जाइन्ट यस्तो व्यक्ति छ कि तिमी यत्रो जाबो सानो फुच्चेले गएर त्यो व्यक्तिसँग लड्न सक्दैनौ भनेर यो कुरोहरू राजाले भन्दछ। अनि उसको दाउदले त्यहाँदेखि फेरि पनि राजालाई यो कुरोहरू भन्दछ। दाउदले साउललाई भने, हजुर म मेरो पिताका भेडा बाख्राको गोठालो हुँ। जब सिंह अथवा भालुले आएर बगलबाट भेडा बोकेर लैजान्छ, तब म त्यसलाई पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकार छुटाउँछु। औ यदि मलाई आक्रमण गर्न आयो, त्यो म पक गर्नेलाई त्यो फर्कियो भने म त्यसको चिउडो समातेर कुटी कुटी त्यसलाई मार्छु। अनि त्यो मार्छु भनेर यो शब्द भने मैले पिताको जुन भेडा गोठालो काम गर्दाखेरि जति पनि आउने जोखिम परिस्थितिहरू छ, जति पनि आज सिंह भालुसँग मैले लडेको छु, आज मेरो फेरि उनीहरू फर्केर आउँदा उनीहरूको मैले चिउडोसम्म च्यातेर मैले मारेको छु भनेर यो शब्दहरू भन्ने बित्तिकै फेरि पनि अनि मेरो मेन पोइन्ट यहाँ तल आउँदैछ। दाउदले यो कुरोहरू भनिरहेको छ, मैले सिंह र भालुलाई 36मा त्यहाँ पाउन सक्छौँ, मैले सिंह र भालुलाई मारेको छु औ यस बेखतने पलिस्तीको दास तिनीहरूको भन्दा असल हुने छैन। त्यसले जीवित परमेश्वरको सेनालाई धम्की दिएको छ। हेर्नुहोस् प्रिय, यहाँ दाउदले यो कुरो भनिरहेको छ कि आज मैले मेरो जुन गोठालोको उसमा मैले गर्दै जाँदाखेरि मैले भालु सिंहहरूलाई मैले मारेको छु, तर अब आएर यो व्यक्ति आज त्यसरी नै यो व्यक्ति खडा भएको छ। यो व्यक्तिले चाहिँ जीवित परमेश्वरको सेनालाई धम्क्याएको छ र धम्क्याएको छ, यो व्यक्तिलाई म गएर यो व्यक्तिलाई लड्न सक्छु भनेर जुन दाउदले एक्सप्रेस भनिरहेको थियो। अनि त्यहाँदेखि 37मा आएर एकदम मेन भर्स, एकदम राम्रो पोइन्ट दाउदले कुरा गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस परिस्थितिको हातदेखि पनि मलाई बचाउनु हुनेछ। अगाडिबाट उसले आउँदै गर्दा उसले राजाले हेऱ्यो, यस्तो हेर्दाखेरि चाहिँ उसलाई तिमी गएर लड्न सक्दैनौ। राजाले उसको शारीरिक आँखाले उसले हेर्दाखेरि यसो हेर्दा सानो ठिटो छ, गोलायत एकदम ठुलो व्यक्ति छ। अनि उसले तिमी एकदम कुनै हालतमै तिमी लड्न सक्दैनौ भनेर राजाले पोइन्ट आउट गरिदियो। अनि दाउदले त्यतिखेर भन्दै भन्दै जाँदाखेरि मैले सिंह र भालुसँग लडेर मैले आएको छु, मैले त्यतिखेर पनि विन गरेको छु र त्यो सिंह र भालुसँग लड्नु सहायता गर्ने परमेश्वर हुनुहुन्थ्यो। र जुन कुरोमा अहिले आएर उसले यहाँ 37मा भन्दछ, सिंह र भालुको मुखबाट, जुन मलाई त्यस्तो जोखिम परिस्थितिबाट, जुन खतराबाट मलाई बचाउनु हुने परमप्रभुले आज मलाई त्यतिखेर जुन भालुको मुखबाट बचाउनु हुने परमेश्वरले, जुन मलाई सुरक्षा गर्नुहुने परमेश्वरले यस परिस्थितिको हातबाट पनि मलाई बचाउनुहुन्छ भनेर यहाँ दाउदले कुरो भनिएको छ। प्रिय, दाउदको भरोसा परमप्रभुप्रति धेरै धेरै ठुलो छ कि प्रिय, हामीले हेर्ने भने जुन अघि मैले भन्दै थिएँ, trust on God is better than our self. अनि हितोपदेशको पुस्तक जुन कुरो भनिरहेको थियो कि तेरो सारा भरोसा परमप्रभुमा राख र तेरो आफ्नै समाज शक्तिमा होइन। साउल राजाले आफ्नै समाज शक्तिमा उसको हेराइले त्यो कुरोहरू बोलिरहेको थियो। भिन्नता यहाँ छ प्रिय कि राजाले यस्तो मानिस हेऱ्यो, ओहो यो व्यक्तिले सक्दैन, राजा त डरिरहेको छ, फौजीहरू सबै थरथर कामिरहेको छ, आज यो व्यक्ति आएर म सानो फुच्ची आएर लडाउँछु भन्दाखेरि पत्याउने कुरो थिएन। तर साउल राजाले त्यसरी सोचिरहेको थियो। आज दाउदले यो कुरोहरू भनिरहेको थियो कि मलाई त्यस्तो जोखिम परिस्थितिबाट बचाउनु हुने परमेश्वरले त्यस परिस्थितिको हातबाट मलाई बचाउनु हुनेछ। कारण किन भन्दाखेरि दाउदमा भरोसा, परमेश्वरप्रति भरोसा, फुल्ली भरोसा यहाँ हामी देख्न सक्छौँ। हालेलुया, हालेलुया। र त्यसै गरी म अर्को नेक्स्ट पोइन्टमा म जान चाहन्छु। अर्को स्टोरी तपाईँहरूको माझमा भन्नुभन्दा अगाडि पहिलो राजाको पुस्तक 18को 1देखि तपाईँले पढ्दै जानु भने एलियाको विषयमा पाउनुहुन्छ। र त्यसमा जानुभन्दा अगाडि यदि तपाईँ फर the example, यदि तपाईँ यहाँ अहिले जतिजना हुनुहुन्छ, यदि तपाईँ एक्लो बन्नुभयो अरे, सायद सोच्नुहोस् कि म एक्लो छु, अब सबैजना अब यता अर्कोपट्टि सम्झिनुहोस् कि यहाँ धेरै पपुलेसन भएको चर्च छ, धेरै मानिसहरू भएको मण्डली छ, होइन? मण्डली अथवा कुनै भेला छ, जुन भेलाले चाहिँ परमेश्वरको वचन विपरीत छ, त्यो कुरो तपाईँलाई थाहा छ। मलाई भनेर आफूले सम्झिनुहोस् कि मलाई यो एकदम थाहा छ कि परमेश्वरको विपरीत गरिरहेको छ, तर त्यहाँ भेला त 400 500 छ, तर म एक्लै छु। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? अब नेपाली, हामी नेपाली हेर्ने भने मलाई नेपाली चाहिन्छ भनेर तपाईँ त्यही ठाउँमा जानुहुन्छ या कि तपाईँ त्यही स्थानमा बस्नुहुन्छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्। मैले तपाईँलाई भने तपाईँ सत्य हुनुहुन्छ कि तपाईँ साँचो हुनुहुन्छ, तपाईँ बाइबलमा एकदम सही ठाउँमा स्ट्यान्ड हुनुहुन्छ, तर एकातिर हेर्नुभयो भने तपाईँले त्यो भेला चाहिँ, त्यो समूह चाहिँ परमेश्वर विरुद्ध छ, जुन कुरो बाइबलमा पनि छैन, एकदम परमेश्वर विरुद्ध छ भने तपाईँ त्यो भेलालाई चुज गर्नुहुन्छ कि तपाईँ एक्लो बस्नुहुन्छ? यो प्रश्न तपाईँहरूलाई, र तपाईँहरूले यो कुरोलाई सम्झिनुहोस्, सोच्नुहोस्। र आज यस्तो व्यक्ति छ जो व्यक्तिको विषयमा नि म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु कि पहिलो राजा 18 को 21 पददेखि हामी हेर्ने हो भने एलिया अगमवक्ता, कि एलिया अगमवक्ताको जीवनमा एलिया अगमवक्ता अन्तिममा गएर हेर्नुहोस्, लास्टमा गएर एलिया अगमवक्ता एउटा मात्रै अगमवक्ता रहन्छ। अनि त्यतिखेरको समयमा एलियाले आएर मानिसहरूलाई भन्दछ, इजरायलीहरू सबै बाल देवता पुज्न लागे। एक्सक्युज मी, जुन कुरोहरू मैले भनिरहेको थिएँ तपाईँहरूलाई अघि यताको भेला, त्यस्तै कि इजरायलीहरू सबैजना चाहिँ बाल देवता पुज्न लागेको थियो। अनि उनीहरू चाहिँ बालको देवता पुज्नतिर लागे। एलिया मात्रै एउटा अगमवक्ता रहे। अनि एलियाले यहाँ 18को, पहिलो राजा 18को 21देखि एलियाले अनि यो तयारी गरे। एलियाले यो कुरोहरू अब भन्न लागे। अनि एलियाले 22मा रहेछ भने तब फेरि एलियाले मानिसलाई भने, 21 दिन पढ्न चाहन्छु, सरी। एलियाले अघि आएर मानिसहरूलाई भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने उहाँलाई पछ्याउ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याउ। तर तिनीहरूले एउटै जवाब दिएन। अनि त्यो व्यक्तिहरूलाई उहाँले भन्नुभयो, इजरायलीहरू सबै बाल देवता पुज्न लागे। अनि त्यो जवाब अनि एलिया अगमवक्ताले इजरायलीहरूलाई भन्न लागे। अनि इजरायलीहरूलाई त्यहाँदेखि एलियाले दुईटा अप्सन दिएको छ कि यतिखेर उसले यो अप्सन मात्रै उहाँमा आयो। अनि उसले भन्यो, ल ठिकै छ, तिमीहरू सबै बाल देवता नै पुज्छ भनेर यहाँ भनेको छ। अब उसले 22मा आएर भनेको छ, तब फेरि एलियाले मानिसलाई भने, परमप्रभुको अगमवक्ता त केवल म मात्र बाँकी रहेको छु, तर बालका 450 अगमवक्ताहरू छन्। 400 अगमवक्ताहरू बाल देवताको छन् र इजरायलीहरूबाट म एक्लै एउटा अगमवक्ता छु। अब त्यसो भने तिमीहरूको समूहले एउटा साँडे ल्याउनु, एउटा साँडे ल्याएर तिमीहरूले परमेश्वरलाई होमबलि गर्नु, म एकपट्टि गर्छु। र जब तिमीहरूले त्यो होमबलिमा हामी आगो लाउँदैनौँ, तर आगो लाउने छैनौँ, तर हामी आफ्नो देवतालाई, तिमीहरू आफ्नो देवतालाई पुकार र म मेरो परमेश्वरलाई पुकार्छु। जुन कुरो आवाज सुनेर जुन बलिमा चाहिँ आगो बर्सिन्छ उहाँ नै परमप्रभु हो भन्ने कुरोहरू हामी त्यहाँबाट थाहा पाउँछौँ भनेर एलियाले यो कुरो भन्छ। एलियाले यो स्वार्थ राख्नु, कतिपय विश्वासी चुक्ने भनेको ठाउँ नै यो प्रिय हो के हो होइन के भने शङ्का कुरो आउँछ यतिखेर। एलियामा कन्फिडेन्स साथ एलियाले भन्दै, ओके तिमीहरू 450 जना छ, म एक्लो छु, लु त्यसो भने अब परमेश्वर को हो भन्ने कुरो साबित गरौँ, बाल देवता हो कि यता मैले पुजेको परमेश्वर परमेश्वर हो, let's do it भनेर उनीहरूले अनि होम बलि तयार गरे। उनीहरूले एकतिर अनि अर्को एकतिर होम बलि तयार गरे। अनि बालको त्यहाँ पढ्दै जानुहोस्, यति मिठो छ, यति मिठो छ। यता एलिया अगमवक्ताले अझै कराऊ है, एकदम त्यहाँ फन्डको कुरोहरू पनि छ, जुन कुरोहरू चाहिँ आज हामीले पढ्नुपर्छ। त्यो कुरो तपाईँहरूले अध्ययन, तपाईँहरूलाई पनि होमवर्क होस् भनेर मैले छोडिदिएको छु। र विशेष गरी अनि उनीहरू त्यहाँ बालको देवतालाई छोडिदिन्छ, उनीहरू त्यहाँदेखि कराउन थाल्छ, उनीहरूले त्यहाँ उनीहरूको भाषामा भन्न थाल्छ, उनीहरूको देवतालाई उनीहरूले पुकार्न थाल्छ, आगो बर्सिँदैन। अनि त्यहाँदेखि नियमित समय भनेको चाहिँ परमेश्वरले अनि एलियाको समय आउँछ 36मा, पहिलो राजाको पुस्तक 18को 36मा म पढ्न चाहन्छु। नियमित बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, अघि बाल देवताको उनीहरू चिच्याए कराए, उनीहरू थकित भए, आगो बर्सेको छैन। अनि एलिया अगमवक्ताको जुन साँडे छ, जुन दाउराहरू भेला गरेको छ, खाल्टा खनेको छ, ती माथि पानी पनि लगाएको छ। प्रिय तपाईँले पढ्नुहोस्, पानी पनि गाग्री पानी लगाएको छ। अनि पानी लगाएर चाहिँ अनि होम बलि भिजाएर राखेको छ। तपाईँले पानीमा आगो लाउँदा बल्छ प्रिय, सोच्नुहोस् त।
अनि पानी पनि लगाएको छ लु। अनि त्यहाँदेखि एलियाले त्यहाँदेखि परमेश्वरलाई पुकार्न थाले। नियमित बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, इसहाक र इजरायलका परमप्रभु परमेश्वर, इजरायलीहरू तपाईँ, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म चाहिँ तपाईँको सेवक हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भनी थाहा होस्। औ परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुन्छ। औ तिनीहरूका मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ, तब तपाईँ नै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो, आगोले होम बलि, दाउरा, ढुङ्गा, माटो भस्म पार्यो र खाडलमा खाल्टाको पानी सुकाइदिए। तब सबै मानिसहरूले यो देखे। तब तिनीहरू भुइँमा गोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। एलिया अगमवक्ता, प्रश्न यहाँ छ प्रिय कि एलिया अगमवक्ता एक्लो, एलिया अगमवक्ताले म एक्लो भए अब 450 जना छ, उसले त्यो कुरोहरू भुलेर 450 बालको देवतामा, बाल देवतालाई नै पुज्नु उहाँ लाग्नु भएको भए सके यो पुस्तकमा यो लेखिन्थेन होला प्रिय। तर उसको कन्फिडेन्ट, एकदम भरोसा परमेश्वरमा राखेको कारणले गर्दाखेरि यो चाहिँ झुटो हो। हामी विश्वासीलाई यो कुरोहरू थाहा हुनुपर्छ कि आज यो चाहिँ सत्य होइन भन्ने कुरो तपाईँ र मलाई थाहा हुनुपर्छ प्रिय। एलिया अगमवक्तासँग कन्फिडेन्ट थियो, तर इजरायली बाल देवता पुज्न लागे। अब के गर्ने, कुनै पनि उपाय छैन। एलिया अगमवक्ता एक्लो भए, तर एलिया अगमवक्ताले आफ्नो समाज र शक्ति आफ्नै बुद्धिले बोलेको भए एलिया अगमवक्ता शरम पर्थ्यो। तर उसले परमेश्वरमा रहेर, परमेश्वरमा भरोसा राखेर, परमेश्वरको इच्छाद्वारा, परमेश्वरको ज्ञानद्वारा, परमेश्वरमा सारा भरोसा राखेर जुन शब्दहरू बोलेको थियो, परमेश्वरले उहाँलाई शरम पार्नु भएन। हालेलुया। यो कुरोहरू यहाँ हामी स्पष्ट रूपले एलियाको जीवनबाट पनि हामी देख्न सक्छौँ प्रिय, कि आज कोही बेला वर्ड एन्ड रिभाइभल, पहिले लेन्सिङ थियो, मलाई त्यो आउँछ, तर वर्ड एन्ड रिभाइभल चर्च, हजुर जतिजना यहाँ हुनुहुन्छ कि आज तपाईँको ठाउँमा तपाईँ एलिया अगमवक्ता जस्तो कोही बेला तपाईँ र मेरो जीवनमा त्यस्तो समस्या आउँछ कि तपाईँ र मेरो जीवनमा एलिया अगमवक्ता जस्तै तपाईँ र म एक्लो बन्न आवश्यकता हुन्छ, आवश्यकता होइन, कोही बेला त्यस्तो परिस्थितिले तपाईँ र मलाई ढकेल्छ र तपाईँ र मेरो भरोसा कसमाथि राख्ने त्यतिखेर प्रश्न हामीले आफूले आफूलाई गर्नुपर्दछ कि प्रिय, एलिया अगमवक्ता एक्लो भएको थियो त्यतिखेरको समयमा। कोही बेला सेवकाईको क्षेत्रमा प्रिय, कि आज सेवकाईको क्षेत्रमा कोही बेला लिडर मात्रै एक्लै हुन्छ, अरू विश्वासी सबै अलपत्र भइदिन्छ, छोडेर जान्छ। त्यतिखेर के गर्ने प्रिय? कि आज एलिया अगमवक्ताले यो कुरोहरू देखाइरहेको छ कि आज एउटा भनेछ नि सत्य कहिले पनि डग्दैन भन्ने कुरो। आज तपाईँ र मैले सत्य कुरो थाहा पाएको छ भने तपाईँ र म चाहे जस्तै परिस्थिति आओस्, कि आज तपाईँ र मेरो जीवनमा जस्तै समस्याहरू आए तापनि, तपाईँ र मेरो जीवनमा जस्तै परिस्थिति आए तापनि तपाईँ र म एलिया अगमवक्ता जस्तो स्थिर भएर, आज स्थिर रहेर आफ्नो विश्वासमा भरोसा परमेश्वरमा राख्दै अडिग रहनु आवश्यकता छ। हालेलुया। र त्यसै गरी र भरोसालाई विचार गर्नुहोस्। जब मेरो ठुली छोरी ऊ ठुली हुँदै गयो, तब मैले उसलाई माथि ब्रेन्चमा राख्थ्यो। उसले त एकदम मन पराउने कि एकदम मन पराउने, म माथिबाट उसलाई जम्प गर्थेँ, म पर बस्थेँ, पक्रिन्थेँ। अनि मैले दिनदिन स्टेप चाल यति गएँ, ऊ आउँछ फेरि अलि पर गयो, परै हाम फाल्छ, ऊ डराउँदैन। अनि मैले सोचेँ फेरि म अझै उता गएँ।